यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।
सँगसँगै हामीले थाहा पाउनुपर्छ हाम्रो देशको विशेषताको जगमा हाम्रो लोकतन्त्र, हाम्रो देशको विकास, हाम्रो देशको बनावटको जगमा, इतिहासको जगमा, हाम्रो सामाजिक बनोटको जगमा, हाम्रो यथार्थको जगमा, हाम्रो सामाजिक समृद्धि, यी सबै कुरा भर पर्छ। बहुजातीय बहुभाषिक देश हो यो। यहाँ विभिन्न ढङ्गले एकता खलबल्याउने, हिंसा भड्काउने प्रयासहरू भए। म नेपाली जनतालाई हार्दिक धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। त्यस प्रकारका कुत्सित प्रयासहरूबाट नेपाललाई जोगाउन नेपाली जनता सफल भयो। रुवान्डा बनाउन खोजिएको थियो नेपाललाई। अनेक प्रकारका प्रयासहरू भएका थिए। अहिले पनि तपाईँहरूले नारा सुन्नुभयो भने चरम विद्वेषकारी, साम्प्रदायिक विद्वेषकारी, त्यस प्रकारका विभाजनकारी, एक आपसमा घृणा फैलाउने खालका त्यस्ता प्रयासहरू भइरहेका छन्। म भन्न चाहन्छु, नेपाली अनुहारबाट, नेपाली मुखबाट, नेपाली भाषामा नेपाली समाजको, नेपाली राष्ट्रको अहित हुने गरी, अनेकता हुने गरी, विभेद, परस्परमा द्वेष घृणा फैलाउने गरी, सामाजिक सद्भाव खलबल्याउने गरी, शान्ति भत्काउने गरी, समझदारी टुटाउने गरी, हाम्रा विकासका समृद्धिका आकांक्षातर्फको बाटै भत्काउने गरी नेपाली चेहरा, नेपाली भाषा, नेपाली अनुहार, नेपाली मुखबाट त्यस्ता कुराहरू बोल्न लगाइराखिया छ। नेपाल सरकारको तर्फबाट म भन्न चाहन्छु, त्यस्ता कुराहरू नेपाल सरकारलाई सह्य हुँदैन। शान्ति स्थायित्वको पक्षमा जोड दिनुपर्छ। अब अरू कुराको अर्थ छैन। र सर्वोपरि कुरा कृषि, उद्योग, व्यापार, पर्यटन, सेवाका क्षेत्रहरू, यी सबै क्षेत्रमा कसरी आधुनिकीकरण गर्ने, कसरी विकास गर्ने। सङ्घीय सरकारले पनि विभेद गर्दैन, प्रदेश सरकारले पनि विभेद गर्दैन, स्थानीय सरकारले पनि विभेद गर्दैन। जनताका बिचमा कहीँ कतै सर्भिस डेलिभरीमा विभेद हुँदैन, कर्मचारी खटाउने परिचालन गर्ने कुरामा विभेद हुँदैन, बजेट दिने कुरामा, एलोकेट गर्ने कुरामा कतै विभेद हुँदैन। न्याय क्षेत्र छ। र विकास निर्माणका कुरामा हाम्रा बिचमा विभेद र मतभेद जन्ने कुराहरू